हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। सर्ववेदान्त सिद्धान्त गोचरं तमगोचरं गोविन्दं परमानन्दं सद्गुरुं प्रणतोऽस्म्यहम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। भक्तवत्सल भगवानको, श्रीमत्स्य महापुराणको जय। हजुरहरू मत्स्य महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, अब आज तपाई हामीले जान्नेछौँ कि भगवान श्री हरि नारायण नै किन बारम्बार यस पृथ्वी तलमा कहिले भगवान श्री राम बनेर आउनुहुन्छ, कहिले भगवान श्री कृष्ण बनेर आउनुहुन्छ, कहिले भगवान बुद्ध बनेर आउनुहुन्छ, कहिले वामन बनेर आउनुहुन्छ। विभिन्न रूपलाई धारण गरेर किन भगवान श्री हरि नारायण नै आउनुहुन्छ? के छ त यसभित्रको कारण? हजुरहरूले आज यो कथा बुझ्नुहुनेछ। त प्यारा भक्त भागवतहरू, शुक्राचार्य गुरु कहाँ जानुभएको छ? आफ्ना यजमानहरूको हितका लागि, भगवान शङ्करलाई प्रसन्न गर्नका लागि तपस्या गर्न जानुभएको छ। जब शुक्राचार्य गुरु वनमा तपस्या गर्नका लागि जानुभयो, तब देवताहरूले दैत्यहरूमाथि आक्रमण गरे। दैत्यहरूले भने, हे देवता हो, हामीसँग शस्त्र अस्त्र अहिले धारण गर्ने शक्ति पनि छैन र हामीले धारण पनि गरेका छैनौँ। त्यसैले निशस्त्रमाथि आक्रमण गर्नु सबैभन्दा ठुलो पाप हुन जान्छ। यसरी दैत्यहरूले देवताहरूलाई भने, प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, त्यसै कारणले गर्दा तपाईँहरू फर्किनुहोस्, हामी युद्ध गर्दैनौँ भनेर तुरुन्त अझै डराए नि त। अब हामी त गुरुविहीन छौँ, हामीसँग गुरु हुनुहुन्न यतिखेर, त्यसै कारणले गर्दा हामी अब कहाँ जाउँ? हाम्रा गुरु कि माताको शरणमा जाउँ। दैत्यहरूले यो विचार गरे प्यारा भक्त भागवतहरू। अनि तुरुन्त दैत्यहरू सबै शुक्राचार्य गुरु की माता ख्यातिका शरणमा गए। लौ न गुरुमाता, हाम्रो रक्षा गरिदिनु पर्यो। अब देवताहरूले बारम्बार हामीलाई दुःख दिन लागे, हाम्रो रक्षा गरिदिनुहोस्, हाम्रो रक्षा गरिदिनुहोस्। तुरुन्त माता ख्यातिको शरणमा गए। भृगु पत्नी ख्याति, प्यारो भक्त भागवतहरू, भृगु र ख्यातिबाटै शुक्राचार्य जन्मनु भएको थियो। हामीले यसरी बुझ्नुपर्दछ, भृगु ऋषिकी पत्नीको नाम के हो? ख्याति हो। सबै दैत्यहरू ख्यातिका शरणमा गए र ख्यातिले भन्नुभयो, हे दैत्य हो, हे दानव हो, तिमीहरू नडराओ। न भेतव्यम न भेतव्यम भयम त्यजत दानवाः। चिन्ता नगर, चिन्ता नगर, नडराओ, तिमीहरू डराउनु पर्ने कुनै पनि आवश्यकता छैन। अब चुप लाग, कुनै पनि भय तिमीहरूलाई हुनेवाला छैन। अब शुक्र माताको शरणमा गएका दैत्यहरू सुरक्षित भएको देखे देवताहरूले। अब के गर्ने होला? सबै देवताहरूले त्यो समयमा यसो विचार गरे, अब चुप लागेर बसेर त हुँदैन, जोसुकैका शरणमा जाउन् यिनीहरू, तर हामी त युद्ध गर्नेवाला छौँ। ल हेर्नुहोस् है, देवताहरूले मौकाको फाइदा उठाउँदैछन्। हुन् देवता, तर उनीहरूले कस्तो आचरण गरिरहेका छन्?
अधर्मको आचरण गरे नि त, निहत्थामाथि हामी युद्ध गर्दैनौँ भन्ने माथि बारम्बार आक्रमण गर्ने प्रयास गरिरहेका छन्। त देवताहरूले तुरुन्त धावा बोले, हे दैत्य हो, आओ लडाइँ गर्न, होइन भने हामी त आक्रमण गर्छौँ। तुरुन्त धावा बोले। देवताहरूद्वारा असुरहरू पीडित भएको ख्याति शुक्राचार्य गुरु की माता ख्यातिले देख्नुभयो। तुरुन्त ख्याति देवी क्रुद्ध हुनुभयो र देवताहरूसँग भन्न लाग्नुभयो, अब तिमीहरू इन्द्र रहित हुनेछौ, इन्द्र रहित हुनेछौ। अब तिमीहरू सबैलाई म विनाश गरिदिन्छु। त्यो समयमा प्यारो भक्त भागवत आफ्नो मन्त्र शक्ति, आफ्नो तपोबलद्वारा इन्द्रलाई ख्याति माताले स्तम्भित गरिदिनु भयो, हलन चल बनाइदिनु भयो आफ्नो शक्तिद्वारा। अब इन्द्र यता पनि हल्लिन सक्दैनन्, उता पनि हल्लिन सक्दैनन्, स्तम्भित एउटा स्तम्भ जस्तो हुन्छ नि, स्तम्भ भनेको खम्बा जसरी ठिङ्ग उभिन्छ, यताउता चल्दैन, त्यस्तै बनाइदिनु भयो। देवताहरू अत्यन्त डराए, अब के गर्ने? तुरुन्त इन्द्रलाई लिएर भगवान श्री हरि विष्णु भएको ठाउँमा गए र भन्न लागे, हे प्रभु, लौ न हाम्रो रक्षा गर्नु पर्यो। भगवान श्री हरि विष्णुले भन्नुभयो, तिमीहरूको कल्याण होस्, चिन्ता नगर तिमीहरूले। अब भगवान श्री हरि विष्णुले भन्नुभयो इन्द्रलाई, मा त्वं प्रविश भद्रं ते नयिष्ये त्वं सुरोत्तम। हे इन्द्र, तपाई मेरो शरीरमा प्रवेश गर्नुहोस्, मेरो शरीरमा प्रवेश गर्नुहोस्, तपाईलाई म अन्य ठाउँमा पुर्याइदिन्छु, चिन्ता गर्नु पर्दैन। मेरो शरीरमा प्रवेश गर्नुहोस् अनि सुरक्षित हुनुहोस्। भगवान श्री हरि विष्णुले यति भनेर इन्द्रलाई आफ्नो शरीरमा प्रविष्ट गराएर सुरक्षित गराउनुभयो। यो कुरा ख्याति देवीले थाहा पाउनुभयो, अत्यन्त कुपित हुनुभयो ख्याति देवी र भन्न लाग्नुभयो, एषा त्वां विष्णुना सार्धं दहामि मघवन बलात् मिसतां सर्वभूतानां दृश्यतां मे तपोबलम्। हे भगवान, हे इन्द्र, अब सबै प्राणीहरूले देख्दा देख्दै विष्णु सहित तिमीलाई बलपूर्वक मैले अब जलाउने छु, चिन्ता नगर। भगवान श्री हरि विष्णुको शरीरमा प्रवेश गरेर लुकेर बसेका छौ, तिमीलाई म तुरुन्त जलाइदिनेछु अहिले तपोबलबाट। यो सुनेर अब इन्द्र अत्यन्त डराए। प्यारो भक्त भागवत, इन्द्रलाई त थाहा छ नि, अघि नै शक्ति थाहा पाइसकेका छन् ख्याति देवीको। मलाई अघि एउटा खम्बा जस्तो स्तम्भित बनाइन् भनिसकेपछि जलाउँछु भन्दैछिन्, यिनले नसक्ने कुरो त केही पनि छैन, जलाउन पनि सक्छिन्। भयभीत भए। भगवान श्री हरि विष्णुसँग इन्द्रले भने, हे प्रभु, यो सङ्कटबाट हामी कसरी मुक्त हुन्छौँ? यो सुनेर भगवान श्री हरि विष्णुले चिन्ता गर्न लाग्नुभयो र उहाँले पनि विचार गर्नुभयो, यो सङ्कटबाट अब हामी कसरी मुक्त हुन्छौँ? फेरि इन्द्रले भने, प्रभु, अब एउटा उपाय रहेछ, अब यिनले त हामीलाई पक्कै जलाउँछिन्, पक्कै जलाउँछिन्, किनभने यी अत्यन्त शक्तिशाली छिन् र पतिव्रता छिन्। जो नारी शुद्ध आचरणमा रहेका हुन्छन् उनीहरूमा शक्ति अथाह हुन्छ, त्यसै कारणले गर्दा अब यिनले पक्कै जलाउँछिन्। हे प्रभु, एउटा उपाय छ। के उपाय? यिनले तपाई हामीलाई जलाउनु भन्दा अगाडि यिनलाई मारिदिनुहोस् हजुरले। यदि हजुरले मार्नु भएन, अब पनि अन्कनाउनुहुन्छ भने यिनले तपाई हामी सबैलाई जलाएर खरानी बनाइदिनेछिन्, हजुरको पनि अस्तित्व रहँदैन, मेरो पनि रहँदैन। भगवान श्री हरि विष्णुले यसो विचार गर्नुभयो, यो कुरा त सही हो, अब यिनले त पक्कै डराउँछिन्, जलाउँछिन्, अब के गर्ने त? अब स्त्रीको वध गरौँ भने घोर पाप पनि लाग्छ, नगरौँ भने आफै फन्दामा परियो, अब कसो गरौँ, के गरौँ? भगवान श्री हरि विष्णु चिन्तामा पर्नुभयो। अब यो आपत्ति आयो भगवान श्री हरि विष्णुलाई, प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्, अब के गर्ने त? तुरुन्त भगवान श्री हरि विष्णुले अन्तिममा निर्णय लिनुभयो, अब यिनलाई त मार्नै पर्दछ। यदि मारिएन भने हाम्रो अन्त्य हुनेछ। भगवान श्री हरि विष्णुले तुरुन्त सुदर्शन चक्रको ध्यान गर्नुभयो। ज्ञात्वा विष्णु ततस्तस्याः क्रूरं देव्या शिखिर्षितम्। सुदर्शन चक्रको स्मरण गर्नुभयो भगवानले र आदेश दिनुभयो, हे सुदर्शन चक्र, यी ख्याति देवीको अन्त्य गर, वध गर। सुदर्शन चक्रले भगवान श्री हरि विष्णुको आदेश त मान्नै पर्यो नि प्यारो भक्त भागवत, तुरुन्त माने र गएर ख्याति देवीको शिर सुदर्शन चक्रले काटिदिए। भक्तवत्सल भगवानको जय। ततो भिसपतो भृगुणा विष्णुर्भार्या वधे तदा। तुरुन्त भृगु ऋषिले थाहा पाउनुभयो मेरी पत्नीको शिर भगवान श्री हरि विष्णुले काट्नुभयो। अत्यन्त कुपित हुनुभयो र आफ्नी श्रीमती, आफ्नी भार्याको वध भगवान श्री हरि विष्णुबाट भएको छ भन्ने थाहा पाइसकेपछि भृगु ऋषि अत्यन्त रिसाएर भन्न लाग्नुभयो त्यो समयमा, हे विष्णु, यी स्त्री अवध्य थिइन्, तिमीले मार्नु हुँदैन थियो। धर्मलाई जान्नेले पनि धर्मको हत्या गरिसकेपछि अरू कसले धर्मको रक्षा गर्छ? तिमीले यो नगर्ने काम गर्यौ, त्यसैले अब म श्राप दिनेछु, श्राप दिनेछु। तस्मात् त्वं सप्तकृत्वेह मानुषेषु पपतस्यसि। हे श्रीहरि, हे विष्णु, यो पापबाट म श्राप दिँदैछु। यो पाप गरेका कारणले गर्दा अब 7 पल्टसम्म मानव योनिमा, पृथ्वीमा, मर्त्यलोकमा तिमीले जन्म धारण गर्नेछौ। मेरो यो श्राप भयो। अब हे विष्णु, तिमीले धर्मको ह्रास हुने काम गरेका छौ र यो मैले श्राप दिँदैछु। मृत्युलोकमा जब जब धर्मको ह्रास हुनेछ तब तब पुनः मृत्युलोकमा गएर मानव योनिमा अवतीर्ण तिमी हुनुपर्नेछ। लोकस्य च हितार्थाय जायते मनुष्येष्विह भनेर कसले श्राप दिनुभएको छ? भृगु ऋषिले। कसलाई? भगवान श्रीहरि विष्णुलाई। त्यसै कारणले गर्दा भगवान श्रीहरि विष्णु कहिले श्रीराम बनेर आउनुभयो, कहिले भगवान श्रीकृष्ण बनेर आउनुभयो। यस्तै विविध अवतारहरू भगवानका भएका छन् यो मर्त्यमण्डलमा, यो मृत्युलोकमा। प्यारा भक्त भागवतहरू, कारण यस्तो छ। त्यत्तिकै भगवानले कहाँ अवतार लिनुभएको छ र भृगु ऋषिको मान राख्नका लागि, त्यो श्रापलाई पुरा गर्नका लागि उहाँले बारम्बार अवतार लिनुभएको छ। अब भगवान विष्णुलाई यसरी श्राप दिएर भृगु तुरुन्त ख्यातिको शिरलाई जोड्नका लागि आतुर हुनुभयो। अब के गर्दा पत्नीलाई बचाउन सकिन्छ, के गर्दा यो शिर जोडेर फेरि पत्नीको त्यो प्राणलाई यहाँ भर्न सकिन्छ, त्यो आत्मालाई फेरि लगाउन सकिन्छ। एकदम भृगु ऋषिले त्यो समयमा मेहनत गर्नुभयो। प्यारो भक्त भागवतहरू, ल्याएर धडमा शिर जोड्नुभयो र जोडेर भन्न लाग्नुभयो, हे देवी उठ, म प्रतिज्ञा गर्दछु, यदि मैले सत्कर्म गरेको छु भने, मैले धर्मको आचरण पालन गरेको छु भने, म धर्मको आचरणमा रहेको छु भने, यदि म सत्यवादी छु भने, सत्यको प्रभावबाट तिमी जीवित हुन सक, तिमी जीवित हौ। यति भनेर देवीको शरीरमा जलको छिड्का दिनुभयो र पुनः भन्न लाग्नुभयो, जीवित हौ हे देवी, जीवित हौ। भृगुले यसरी बारम्बार भन्ने बित्तिकै तुरुन्त देवी जीवित भएर ख्याति उठ्ती भइन्। भक्तवत्सल भगवानको जय। मन्त्रमा यति तागत, यति शक्ति हुन्छ र सत्यमा यति तागत, यति शक्ति हुन्छ प्यारो भक्त भागवतहरू, त्यत्तिकै कहाँ हुन्छ त? ल हेर्नुहोस् है, जीवित भएर उठिन् को ख्याति। अब के भयो त? उनै देवीलाई सुतेर उठेको जस्तो जीवित देखेर सबै प्राणी, सबै त्यो समयमा उपस्थित भएका जति पनि थिए त्यहाँ सबैले ठिक छ, ठिक छ, धेरै राम्रो कार्य, धेरै राम्रो कार्य, साधुवाद, साधुवाद भनेर भृगु ऋषिलाई भन्न लागे। प्यारो भक्त भागवतहरू, भृगुले सबै देवताहरूले देख्दा देख्दै पुनः आफ्नी पत्नीलाई जीवन दान दिनुभयो। भक्तवत्सल भगवानको जय। यस प्रकार व्यवस्थित चित्तवाला भृगुद्वारा आफ्नी पत्नीलाई जीवित बनाएको देखेर इन्द्रले शुक्राचार्यको भयबाट आफूलाई शान्ति नभएको महसुस गरे। अब के गर्ने होला, कसो गर्ने होला? अब शुक्राचार्य उता तपस्या गर्नका लागि गएका छन्, दैत्यहरूका गुरु। अब यता जति सफल बनाउन खोज्यो काम त्यति नै बिग्रिन्छ, अब कसो गर्ने होला? रातभर निन्द्रा लागेन निन्द्रा कसलाई, इन्द्रलाई। अब इन्द्रले यसो विचार गरे, अब एउटा उपाय छ, के? मेरी छोरी शुक्राचार्य गुरुको सेवाका लागि पठाउनु पर्दछ, मैले चाकडी गर्नै पर्ने भयो। अब त्यतिकै कहाँ हुन्छ? ल हेर्नुहोस् है, जो दुष्ट खराब व्यक्ति हुन्छन् नि, ती व्यक्तिहरूले बहुत चाकडी गर्न जानेका हुन्छन्। यो कुरो विचार गरिराख्नु होला। जो सत्यवादी हुन्छन् उनीहरूलाई कसैको चाकडी गर्नै पर्दैन, कसैसँग लोलो पोतो घस्नै पर्दैन। आफू सत्यमा छन् त सबै कुरो राम्रो हुँदै आइहाल्छ। जो असत्य छ, जो अरूका लागि कुभलो चाहन्छ भने कोही व्यक्तिहरूलाई राम्रो गरेर यस्तो गर्छन्, निकै राम्रो बोले यस्तो गर्छन्, अर्कोतिर छुरा रोपिरहेका हुन्छन्। यो सन्देश हामीले यहाँबाट पाउँदैछौँ प्यारो भक्त भागवतहरू, धेरै ज्ञान तपाईँ हामीले पाउँदैछौँ। ल हेर्नुहोस् है, आफ्नी छोरी जयन्तीलाई इन्द्रले भन्न लाग्यो त्यो समयमा, हे देवी एउटा काम गर, हे छोरी, शुक्राचार्य मेरा शत्रुको हितका लागि भीषण व्रतको अनुष्ठान गर्नका लागि वनमा गएका छन्, तपस्या गरिरहेका छन्। तिमीले उनै शुक्राचार्यले तपस्या गरेको ठाउँमा जाऊ र गएर उनको सेवा गर, कसरी हुन्छ उनलाई आफ्नो बनाऊ र मेरो कार्य सिद्ध गर। आफ्नी छोरीलाई प्रयोग गरे कसले? इन्द्रले। ल हेर्नुहोस् है, भन्नुको मतलब आफ्नी छोरी सुम्पिदिए शुक्राचार्यलाई एकतिरबाट हेर्ने हो भने जाऊ कसरी हुन्छ भन्नुको मतलब उचित राम्रो काम गरेर हुन्छ कि नराम्रो काम गरेर हुन्छ कि उसलाई मोहित बनाएर हुन्छ कि कसो गरेर हुन्छ, शुक्राचार्यलाई पतित बनाउनै पर्दछ। ल हेर्नुहोस् है, इन्द्रले यो कार्य जयन्तीलाई सुम्पिए, अरूलाई पनि होइन, आफ्नै छोरीलाई सुम्पिदिए। किनभने जयन्ती अत्यन्त राम्री थिइन् र जो कोही पनि लोभिहाल्थे, जोसुकै ऋषि सन्त महन्त नै किन नहुन् लोभिन्थे, त्यस्तै राम्रै थिइन्। त्यसै कारणले गर्दा शुक्राचार्यको त्यो तपस्या भङ्ग होस् अथवा तपस्या सफल भए पनि शुक्राचार्य केही समयसम्म अल्मलिउन् र मैले यी दैत्यहरूलाई पराजित गर्न सकौँ, दैत्यहरूको अन्त्य गर्न सकौँ मैले, शुक्राचार्यको पनि शक्ति क्षीण होस्। इन्द्रले यो चाहन्थे प्यारा भक्त भागवत, र जयन्तीलाई सबै कुरा सिकाएर पठाए। जयन्तीले पनि तुरुन्त स्वीकार गरिन् यो कुरालाई। प्यारा भक्त भागवतहरू, कसरी हुन्छ ती ब्राह्मण प्रसन्न हुन पर्यो, हे छोरी यो कुरो बुझ र मेरो कार्य सिद्ध हुन पर्यो। पिताको आज्ञालाई जयन्तीले मानेर जहाँ शुक्राचार्यले भीषण तप अनुष्ठान गर्दै थिए त्यहाँ जयन्ती गइन्। प्यारो भक्त भागवत, त्यहाँ उनले देखिन् कि उँधो मुन्टो गरेका छन्। कुण्डधार नामक यक्षद्वारा गिराइएको त्यो जो अग्निमाथि कुनै पनि चिजवस्तु छ र त्यो अग्निले धुवाँ प्रकट गरिरहेको छ, त्यही धुवाँलाई पान गरेर कठोर तपस्या गरिरहेका छन् शुक्राचार्य। जयन्तीले गएर हेरिन्, देखिन्। जयन्ती पनि छक्क परिन्, रै पनि पिताजीको कार्य त सफल गर्नै छ मैले। ल हेर्नुहोस्, अब त्यही तपस्या गरिरहेको बेला नै जयन्तीले शुक्राचार्यको सेवा गर्न लागिन्। कसरी? हे ऋषिश्वर, हजुरको खुट्टा गल्यो होला, हजुरको यो हातमा समस्या भयो होला, हेर्नुहोस् हजुरले तपस्या गरेर हजुरको शरीर पनि सुकिसक्यो नि भन्दै गएर मालिस गर्न लागिन्। अब ल हेर्नुहोस् है प्यारो भक्त भागवत, शुक्राचार्यको चाहिँ खुट्टा मालिस गर्न लागिन्, हातहरू मालिस गर्न लागिन्। शुक्राचार्यले तपस्या छोडेका छैनन्, तर जयन्तीले गएर मालिस गर्न लागिन्। हेर्नुहोस्, अब जयन्तीले आफूतिर आकर्षित गर्नका लागि अब जयन्तीले निकै हाउभाउ गरिन् त्यो समयमा, तर शुक्राचार्य गुरु टस्न मस हुनु भएन, किनभने आफ्नो यजमानको उद्धारका लागि शुक्राचार्य गुरुले त तपस्या गर्नु थियो र त्यो मन्त्र आफूले प्राप्त गर्नु थियो। त्यो मन्त्र जुन मन्त्र अरू कसैले पनि प्राप्त गरेका थिएनन्, त्यसैले त यति कठिन तपस्या शुक्राचार्य गुरुले गर्दै हुनुहुन्छ आफ्नो यजमानको उद्धारका लागि। प्यारो भक्त भागवत, कति राम्रो कुरा छ यहाँ। अब यसरी सेवा गर्दा गर्दै 1000 वर्ष बित्यो, भन्नुको मतलब 1000 वर्ष बित्यो। धूम्र व्रत पूर्ण भइसकेपछि भगवान शङ्कर अत्यन्त प्रसन्न हुनुभयो। पूर्णे थवा व्रते तस्मिन् घोरे वर्ष सहस्रके वरेण छन्द यामास काव्यम प्रीतो भवस्तदा। अब अत्यन्त प्रसन्न हुनुभयो भगवान शङ्कर। शुक्राचार्यलाई वरदान प्रदान गर्दै भगवान शङ्कर प्रकट भएर भन्न लाग्नुभयो, ए तत व्रतम त्वयैकेन चीर्णम न्यायेन केनचित् तस्मात् वै तपसा बुद्ध्या श्रुतेन च बलेन च। श्री महादेवले भन्नुभयो, हे भृगुनन्दन, अबसम्म यो समयसम्म एकमात्र तिमी छौ यो व्रतको अनुष्ठान गर्ने। आजसम्म अहिलेसम्म यो व्रतको अनुष्ठान गर्ने कोही पनि थिएन, तिमी भयौ। कसैले गर्न नसकेको व्रतको पालन तिमीले गर्यौ। त्यसैले आफ्नो तप, बुद्धि, शास्त्र ज्ञान, बल र तेजबाट समस्त देवताहरूलाई पराजित गर्न तिमीले सक्नेछौ। मैले आशीर्वाद दिएँ र तिमीलाई त्यो मन्त्र पनि मैले प्रदान गर्नेवाला छु, जुन मन्त्र प्राप्त गरिसकेपछि तिमी बलवान हुनेछौ। के के हुनेछौ? प्रजे सत्व, धने सत्व, अवध्यत्व। के प्रजापति हुनेछौ, धनको अध्यक्ष हुनेछौ र तिमी अवध्यत्व वरदान प्राप्त गरिसकेपछि कसैले पनि तिमीलाई नराम्रो वचनले बोल्न सक्ने छैनन्, तिमीलाई वध गर्न सक्ने छैनन्। यति भनेर भगवान शङ्करले आशीर्वाद दिनुभयो। त्यो मन्त्र प्राप्त गर, मन्त्र प्रदान गर्नुभयो। अब त शुक्राचार्य गुरु अत्यन्त हर्षबाट पुलकित हुनुभयो। ओहो हो हो हो, खुसीको ठेगानै रहेन। यति लामो समयसम्म तपस्या गर्दा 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 फल प्राप्त हुन्छ भने को व्यक्ति गदगद हुँदैन र प्यारो भक्त भागवतहरू। शुक्राचार्य गुरु अत्यन्त प्रसन्न हुनुभयो र भगवान शङ्करको स्तुति गर्न लाग्नुभयो। नमोस्तु शीतकण्ठाय कनिष्ठाय सुवर्चसे लेलिहानाय काव्याय वत्सरायान्धसः पते। यसरी लामो स्तुति गर्नुभयो कसले? शुक्राचार्य गुरुले। ल हेर्नुहोस्, अब भन्नुहुन्छ तिनै लोकमा तपाईँका लागि तपाईँभन्दा अरू अन्य मेरो कोही पनि छैन र हजुरलाई मेरो नमस्कार छ। यसरी स्तोत्रद्वारा शुक्राचार्य गुरुले भगवान शङ्करको स्तुति गर्नुभयो। यदि मबाट कुनै पनि अनुचित कर्म भएको छ भने हे प्रभु, मैले हजुरको स्तुति गर्दै गर्दा कतै केही भुलचुक गरेँ भने, मैले केही जानिनँ भने हे प्रभु मेरो रक्षा गरिदिनु होला, मलाई हजुरले आशीर्वाद दिनुहोला, मलाई हजुरले क्षमादान दिनुहोला। भलै मैले कतै हजुरको स्तुति गर्दै गर्दाखेरि गल्ती पनि गरेको हुन सक्दछु, तर हजुरले मलाई आशीर्वाद प्रदान गरिदिनुहोस् हे प्रभु।
भनेर यस्ता प्रकारले शुक्राचार्य गुरुले क्षमा माग्नुभयो। सुतजी अगाडि गएर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, काव्यस्य गात्रं संस्पृश्य हस्तेन प्रीतिमान् भवः निकामं दर्शनं दत्त्वा तत्रैवान्तर धीयत। हे ऋषिश्वर हो, त्यस पछाडि शुक्राचार्य देवाधिदेव नीललोहित भगवान शङ्करबाट यस प्रकार प्रार्थना गरेर हात जोडेर चरणमा लड्न लाग्नुभयो शुक्राचार्य गुरु। त्यस पछाडि विनम्र भएर चुपचाप रहनुभयो। तब भगवान शङ्करले शुक्राचार्यको शरीरमा हात लगाउनुभयो। हात लगाएर यसो हामीले गर्छौँ नि आफ्ना नानी बाबुहरूलाई कपालमा टाउकोमा हात राखेर यसरी यसरी कपाल खेलाउँछौँ नि, त्यस्तै प्रकारले भगवान शङ्करले पनि हात लगाएर घुमाइदिनु भयो, हात घुमाइदिनु भयो शरीरमा। शुक्राचार्य गुरुको शरीर पुलकित भयो प्यारो भक्त भागवतहरू। त्यस पछाडि भगवान शङ्कर त्यही अन्तर्धान हुनुभयो। भगवान शङ्कर अन्तर्धान भइसकेपछि आफ्नो छेउमा अत्यन्त हेर्दाखेरि हेरिरहँ लाग्ने खालकी एक कन्यालाई, एक सेविकालाई शुक्राचार्य गुरुले देख्नुभयो। ती सेविका को थिइन् त भन्दा इन्द्रकै छोरी जयन्ती थिइन्। अब शुक्राचार्य गुरुले सोध्नुभयो, कस्य त्वं सुभगे का वा दुखिते मयि दुखिता महता तपसा युक्ता किमर्थ मां निसेवसे। हे सुभगे, तिमी को हौ? तिमी कसकी छोरी हौ? के कारणले गर्दा तिमी यहाँ आयौ? म तपस्यामा निरत भएको देखिसकेपछि तिमी मेरो छेउमा बसेर किन कष्ट झेलिरहेकी छौ? तिमीले पनि म सँगसँगै किन तपस्या गरिरहेकी छौ? किन घोर तप गरिरहेकी छौ? कसका लागि मेरो सेवा गरिरहेकी छौ? हे देवी, म तिम्रो सेवाबाट अत्यन्त प्रसन्न भएको छु। तपस्या गर्दा गर्दा मेरो शरीर थाकेको थियो, तिमीले मेरो शरीर मालिस गरिदियौ, म अत्यन्त प्रसन्न भएको छु। तिमीले मालिस गरिदियौ र मलाई अत्यन्त प्रसन्नता मिलेको छ, म प्रसन्न छु। हे वरवरिणी, तिमीले मबाट के प्राप्त गर्न चाहन्छौ भन, जे मागे पनि म दिनेवाला छु। के चाहन्छौ तिमी? के गर्न चाहन्छौ तिमी भन। यसरी प्यारो भक्त भागवत कसले भन्दैछन्? शुक्राचार्य गुरुले। आज म अवश्य पनि तिम्रो इच्छा पूर्ण गरिदिनेछु। यदि इच्छा पूर्ण गर्न नसक्ने नै कुरा पनि के छ र, जे भए पनि म गर्नेछु। शुक्राचार्यले यति भनिसकेपछि जयन्तीले भन्न लागिन्, हे ब्राह्मण, तपाईले मेरो इच्छा के हो आफ्नो तपोबलबाट भलिभाँति जानिसक्नु भएको छ। पक्कै पनि म के चाहँदैछु हजुरबाट, हजुरले यो सबै कुरो जानिसक्नु भएको छ। मैले किन मुखले भन्नु पर्यो र? मैले मुखले भन्नै पर्दैन नि, हजुरले सबै कुरो जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब मैले के भनौँ र? यति जयन्तीले भनिसकेपछि शुक्राचार्य गुरुले ध्यान दृष्टिबाट हेर्नुभयो, दिव्य दृष्टिबाट जान्नुभयो कि जयन्तीले मसँग विवाह गर्न चाहन्छन्। थाहा पाउनुभयो। त्यस पछाडि भन्नुभयो, हे सुन्दरी, तिमीले चिन्ता नगर, हिँड, तिमी हामी कहाँ जाउँ? आफ्नो घरमा जाउँ। शुक्राचार्य गुरुले यति भन्नुभयो र जयन्तीलाई लिएर घर जानुभयो। शुक्राचार्य गुरुले जयन्तीको पाणी ग्रहण गर्नुभयो, जयन्तीसँग विवाह गर्नुभयो। ल हेर्नुहोस्, ततः स्वगृहमागत्य जयन्त्या पाणिमुदवहन्। फेरि तपोबल सम्पन्न शुक्राचार्यले मायाको आवरण उत्पन्न गर्नुभयो। मायाको यस्तो आवरण उत्पन्न गर्नुभयो अरे जसबाट सबै प्राणीहरूबाट शुक्राचार्य गुरु र जयन्ती अदृश्य भए। अरू सबै देखिन्थे अरे, शुक्राचार्य गुरु र जयन्ती देखिँदैन थिए, अदृश्य भए। उनीहरू 10 वर्षसम्म भनेको जयन्ती र शुक्राचार्य गुरु 10 वर्षसम्म सबैबाट अदृश्य भएर रहे। प्यारो भक्त भागवत, अब यसै बीचमा दितिका पुत्रहरू दैत्यहरूले थाहा पाए। अदितिबाट देवताहरू, दितिबाट दैत्यहरू जन्मिएका हुन्। प्यारो भक्त भागवत, अब थाहा पाए दितिका पुत्रहरूले शुक्राचार्य गुरुले आफ्नो मनोरथ सफल बनाएर घर फर्किनु भएको छ अरे। जाउँ सबैजना गएर शुक्राचार्य गुरुलाई भेटेर आउँ, उहाँ तपस्या गरेर आउनु भएको छ अरे। सबै दैत्यहरू गए शुक्राचार्य गुरुको घरमा, तर त्यहाँ जाँदा मायाबाट लुकेका गुरु जो शुक्राचार्य हुनुहुन्थ्यो, शुक्राचार्यलाई दैत्यहरूले देखेनन्। ल हेर्नुहोस् है, अब बहुत खोजे भेटाएनन्, सबैतिर खोज्न लागे तर भेटाउन सकेनन्। शुक्राचार्य गुरुले तपोबलबाट आफूलाई कसैले नदेख्ने र जयन्तीलाई कसैले नदेख्ने त्यो प्रकारको माया रचना गर्नुभएको थियो। दैत्यहरूले नदेखिसकेपछि उनीहरूले केही बुझ्न सकेनन्, त्यहाँबाट फर्केर आए। यता बृहस्पति गुरुलाई थाहा भयो कि शुक्राचार्य यतिखेर जयन्तीका साथमा जयन्तीको कामना पूर्ण गर्नका लागि भोग विलासमा लिप्त भइरहेका छन्। अब शुक्राचार्य गुरु तुरुन्त इन्द्र कहाँ जानुभयो र गएर भन्नुभयो, हे इन्द्र, शुक्राचार्य गुरु तिम्री छोरी जयन्तीका साथमा यतिखेर भोग विलासमा छन्, अब केही न केही उपाय गर्नुपर्छ। तुरुन्त इन्द्रले त्यो समयमा भन्न लागे, हे गुरुदेव, हजुरले तुरुन्त शुक्राचार्यको रूपलाई धारण गरेर जानुहोस् र ती दैत्यहरूलाई, ती दानवहरूलाई मोहित गर्नुहोस्। के गर्दाखेरि उनीहरूको शक्ति क्षीण हुन्छ र के गर्दाखेरि हाम्रो जित हुन्छ, त्यो काम हजुरले गरिदिनुहोस्, हाम्रो भलो हुने काम गरिदिनुहोस्। भोलि यी दैत्यहरू शक्तिशाली भयो भने त हामीले फेरि स्वर्गलोक छोड्नुपर्ने हुन्छ, अनि वन वन अनि कुना कन्दरा ओडार पहाड हुँदी भड्किनु पर्ने हुन्छ। हे प्रभु, यदि हाम्रो रक्षा भयो भने न हजुरको पनि रक्षा हुने हो, यदि हाम्रो नै रक्षा भएन भने हजुरको कसरी रक्षा हुन्छ? त्यसैले हजुरले यो उपाय गर्नुहोस्, शुक्राचार्यको रूपलाई धारण गरेर हजुर जानुहोस् र दैत्यहरूलाई मोहित बनाउनुहोस्। यतिखेर शुक्राचार्य गुरुलाई कसैले पनि देखेका छैनन्, त्यसैले मै हुँ तपस्या पूर्ण गर्नुभएको छ हाम्रा गुरुले भन्ने कुरो हो, दैत्यहरूलाई थाहा छ, त्यसैले हजुर जानुहोस् र मैले तपस्या पूर्ण गरेँ भन्दै उनीहरूको छेउमा गएर यो कुरा भन्नुहोस्। तुरन्त बृहस्पतिले पनि इन्द्रको कुरालाई स्वीकार गर्नुभयो। त्यस पछाडि शुक्राचार्यको रूपलाई धारण गर्नुभयो कसले? बृहस्पति गुरुले। र गएर दैत्यहरूलाई दानवहरूलाई भन्न लाग्नुभयो, हे यजमान हो, तिमीहरूलाई स्वागत छ, तिमीहरूलाई स्वागत छ। मैले आफ्नो तपस्या पूर्ण गरेर वनबाट फर्किसकेको छु, मैले आफ्नो तपस्या पूर्ण गरिसकेको छु, तिमीहरूले चिन्ता नगर। मलाई शङ्करले विद्या दिनुभएको छ, मन्त्र दिनुभएको छ, मैले त्यो प्राप्त गरिसकेको छु। म तिमीहरूलाई त्यो विद्या जो मैले प्राप्त गरेको छु तपस्याको बलबाट, त्यो विद्या म पढाउने छु, तिमीहरूलाई सुनाउने छु, तिमीहरू सबै एकत्र हौ भनेर बृहस्पति गुरुले शुक्राचार्यको रूपलाई धारण गरेर जानुभयो र सबै दैत्यहरूलाई उनीहरूको शक्ति क्षीण गराउनका लागि, उनीहरूको मनोबल कमजोर गराउनका लागि त्यस्तै प्रकारको शिक्षा प्रदान गर्न लाग्नुभयो। प्यारा भक्त भागवतहरू, र दैत्यहरूलाई आफूतिर आकर्षित गरिसक्नु भएको छ कसले? बृहस्पति गुरुले। अब यता 10 वर्ष व्यतीत भइसकेपछि जयन्तीको गर्भबाट देवयानी एक कन्या उत्पन्न भइन्, जसको नाम थियो देवयानी। शुक्राचार्य गुरु र जयन्तीबाट एउटी छोरी जन्मिन्, उनको नाम के भयो? देवयानी। अब प्यारा भक्त भागवतहरू, यहाँ कथामा भनिएको छ कि देवयानीको जन्म भइसकेपछि शुक्राचार्य गुरुले भन्नुभयो कोसँग? जयन्तीसँग, हे पावन मुस्कानवाली, तिमीमै म भुलेको पनि 10 वर्ष भइसक्यो। मेरा यजमानहरूको देखभाल मैले गर्नुपर्दछ। मेरा यजमानहरूको मैले रक्षा गरिन भने मेरा यजमानहरू दुखी हुनेछन्। त्यसैले उनीहरूलाई पाइला पाइलामा मेरो आवश्यकता पर्दछ। म उनीहरूको रक्षाका लागि जानु पर्दछ। हे देवी, तिमीले आफ्नो ख्याल गर, म जान्छु भनेर बिदा मागेर शुक्राचार्य गुरु असुरहरूको निकटमा पुग्नुभयो। ल हेर्नुहोस् है, अब यता बृहस्पति गुरु शुक्राचार्यको रूपलाई धारण गरेर दैत्यहरूलाई शिक्षा दिइरहनु भएको थियो। यता सक्कली शुक्राचार्य गुरु थपक्क पुग्नुभयो। ल हेर्नुहोस्, गएर यसो हेर्दाखेरि त अर्को शुक्राचार्य देख्नुहुन्छ। होइन, के भएको छ यहाँ? ध्यान दृष्टिले हेर्दा त बृहस्पति गुरु आफ्नो रूपलाई धारण गरेर आएर दैत्यहरूलाई ठगिराख्नु भएको छ भन्ने कुरो शुक्राचार्य गुरुलाई थाहा भयो। ल हेर्नुहोस्, बृहस्पतिले मेरो रूप धारण गरेर ठगेछन् मेरा यजमानहरूलाई, यो थाहा भयो प्यारो भक्त भागवत। ल हेर्नुहोस् है, यस्ता ठग व्यक्तिहरू हुन्छन् नि जो अरूको रूपलाई धारण गरेर अघि बढ्ने, अरूको जस्तै कपी गरेर अगाडि बढ्ने। ल हेर्नुहोस्, त्यस्तो भइरहेको छ नि धेरै धेरै ठाउँहरूमा। हजुरहरूले विभिन्न चाहिँ कथाहरू सुन्नुहुन्छ, राशिफलहरू सुन्नुहुन्छ होइन, त्यहाँनिर एउटै थम्बनेल बनाएर, ड्रेस पनि एउटै बनाएर, मान्छे हेर्दा पनि एउटै जस्तो देखिने गरेर व्यक्तिहरूले लगाइरहेका छन्, ताकि यी त टिका गुरु नै हो भन्ने बनाएर उनीहरूले लगाइरहेका छन्। हजुरहरूले हेर्नुहोला मजाले एकचोटि त्यो भिडियोमा थम्बनेलहरू हेर्नुहोला, लेखेको हेर्नुहोला, ठ्याक्कै एउटै बनाएर एउटै लेखेर त्यस्तो प्रकारले लगाइरहेका छन्, ताकि व्यक्तिहरू झुक्किउन् र मलाई उनीहरूले हेरुन्। ल हेर्नुहोस् है, हो त्यस्ता छद्मवेशीहरूबाट हामीले हरेक ठाउँमा जोगिन पर्छ। सत्कर्म गर्ने व्यक्तिको त स्थान नै छैन यो संसारमा नि, राम्रो कर्म गर्ने व्यक्तिको त स्थान नै छैन। यस्तै झुटमुट व्यक्तिहरूले फसाउँछन् है भन्ने शिक्षा कति राम्रो यहाँ दिएको छ प्यारो भक्त भागवत। कति राम्रो उपदेश यो कथाबाट पाइँदैछ। यसलाई त दोहोऱ्याइ दोहोऱ्याइकन हामीले श्रवण गर्नुपर्ने, सुन्नुपर्ने, बुझ्नुपर्ने कुरा छ नि। भलै हजुरहरूले बुझ्नुभयो भने त एकैचोटिमा बुझे पनि हुन्छ, तर बुझिएन भने एकदम बुझ्नुपर्ने कथा रहेको छ यहाँ। बृहस्पति गुरुले हेर्नुहोस् त, शुक्राचार्यको रूपलाई धारण गरेर दैत्यहरूलाई ठग्नु भयो कि भएन? ठग्नु भयो नि। शुक्राचार्य गुरु दैत्यहरूका गुरु मात्रै हो, तर शुक्राचार्यको जस्तो नीति, सही नीति, धर्म अरूसँग थिएन अरे प्यारो भक्त भागवत। त्यसैले हरेक नीतिहरू शुक्राचार्यले भनेका नीतिहरू पालन गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। ल हेर्नुहोस् है, भलै शुक्राचार्य गुरु दैत्यहरूका गुरु हुनुहुन्छ, तर उहाँले कहिले पनि शास्त्रभन्दा विपरीत कहिले पनि गर्नु भएन। त यता बृहस्पति गुरुले त गर्नुभयो। त्यसैले हामीले मोटो मोटो चन्दन लगाएको छ, हेर्दाखेरि महँगा महँगा चाहिँ कपडाहरू लगाएको छ, अनि धेरै चाहिँ टाँटभाँटका साथमा अगाडि बढेको छ भन्दैमा हामी मक्ख पर्नु हुँदैन प्यारो भक्त भागवत। धेरै ठाउँमा यस्ता कुराहरू हुन्छन्, हुन त आफैले बुझ्ने कुराहरू हुन् यी, हामीले भन्नु त पर्दैन, यहाँ यस्तो भइरहेको छ नि। ल हेर्नुहोस्, साधारण हिसाबमा हिँड्ने व्यक्तिहरूलाई त कसले पत्याउँछ र? पत्याउँदैन। यो संसार नै यस्तै छ। ल हेर्नुहोस् त, शुक्राचार्य गुरु साधारण हिसाबमा रहनुभयो, यता बृहस्पति गुरु आएर ठगिदिनुभयो। शुक्राचार्य गुरुले आफ्ना यजमानहरूलाई भन्नुभयो त्यो समयमा, हे यजमान हो, यी बृहस्पति गुरु हुन्, शुक्राचार्यको रूपलाई धारण गरेर आएका छन्, सच्चा शुक्राचार्य म हुँ, तिमीहरूले बुझ्ने कोसिस गर। तर दैत्यहरूले पत्याएनन् प्यारो भक्त भागवतहरू। यो सुनेर उल्टै हाँसे अरे, खिल्ली उडाए अरे, आफ्नो सच्चा गुरुको अपमान गरे। आफ्ना सच्चा गुरुलाई दैत्यहरूले बुझेनन्, त्यो समयमा चिनेनन्। नक्कलीलाई सक्कली ठान्छौँ, सक्कलीलाई नक्कली ठान्छौँ भने हामी पनि फस्न सक्छौँ है, हामी पनि डुब्न सक्छौँ। कति राम्रो शिक्षा यहाँ दिएको छ प्यारो भक्त भागवत। त्यसैले सक्कली र असली के हो त्यो चिन्ने प्रयास गर्नुपर्दछ। शुक्राचार्य गुरुले आफ्ना यजमानहरूलाई सम्झाइराख्नु भएको छ, तर मानिरहेका छैनन्। अब के कस्तो कथा आउँछ अर्को भागमा हजुरहरूले सुन्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।